कार्यक्रमका सञ्चालक कमरेडलाई प्रेस सेन्टर नेपालको चौथो राष्ट्रिय महाधिवेशनको अध्यक्षता गरिरहनुभएका प्रेस सेन्टरका अध्यक्ष कमरेड महेश्वर दाहाल, हाम्रो पार्टीका केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, अरू यहाँ शुभकामना दिन आउने सबै अतिथि महानुभावहरू र यो हलमा उपस्थित सम्पूर्ण प्रेस सेन्टरका प्रतिनिधि, पर्यवेक्षक र अन्य पत्रकार मित्रहरू, सबभन्दा पहिला त म पनि प्रेस सेन्टर नेपालको यो चौथो राष्ट्रिय महाधिवेशनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। समयको दबाब छ भन्ने तपाईहरुले थाहा पाइसक्नु भएको छ। मैले लामो व्याख्या गर्न अहिले सम्भव देखेको छैन। तैपनि पूर्ववक्ता साथीहरूले केही कुरा उठाएको हुनाले त्यो विषयमा पनि मैले थोरै टिप्पणी गर्नुपर्ने ठानेको छु र यो सफलताको शुभकामना दिँदै गर्दा अघि कमरेड ओम शर्माले भने जस्तो बडो विकट र बडो दुखद स्थितिबाट विकसित भएर अहिलेको यो प्रेस सेन्टरको यो भव्य अधिवेशनसम्मको यात्राको स्मरण मलाई पनि भएको छ। हिजो ऐतिहासिक जनयुद्धका क्रममा भूमिगत रूपमा कहिले डालोमा, कहिले डोकोमा, कहिले प्रिन्टर पनि जबरजस्ती हातले बनाएको प्रिन्टरमा छापेर पत्रकारिता गर्ने र जनताको हक अधिकारको निम्ति जीवनलाई हत्केलामा लिएर कुनै पनि बेला मृत्यु हुन सक्छ भन्ने थाहा पाउँदा पाउँदै पनि मृत्यु वरण गरेर हिँड्ने अग्रज पत्रकार साथीहरूले गरेको दुःख मैले सम्झिराखेको छु। रोल्पा रुकुमको आधार इलाकामा भूमिगत रूपले आकाशमा हेलिकप्टर र बमबारी हुँदै गर्दा हामी प्रेसमा काम गर्ने साथीहरूको बैठक बसेको, म त्यसमा पनि प्रमुख अतिथि भएर त्यहाँ पनि मैले सम्बोधन गरेको कुरा पनि अहिले सम्झिराखेको छु। त्यो परिस्थितिबाट विकसित भएर त्यसलाई झेलेर आज यो भव्य हलमा यो भव्य समारोह तिनै अग्रज पत्रकार साथीहरूको पहलकदमीमा भएको देख्दा र अहिले देशव्यापी रूपमा नै तपाईहरूले जसरी भेला सम्मेलन गर्दै, मिटिङहरू गर्दै, प्रतिनिधि चुन्दै अहिले सयौंको सङ्ख्यामा यो हलमा उपस्थित हुनुभएको छ, मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। यहाँ अघि नै भनिए जस्तै स्वतन्त्रताको लडाइँमा अगाडि जाने भनेको जनमत निर्माणकै कुरा हो। लोकतन्त्र स्थापित गर्ने कुरा या निरङ्कुश तन्त्रका विरुद्धको लडाइँमा सबभन्दा ठुलो कुरा भनेको जनमत निर्माणकै कुरा हो। जनमत निर्माण विचारद्वारा, राजनैतिक लाइनद्वारा, विचार र राजनीतिको जनतामा सम्प्रेषणद्वारा, जनतालाई त्योद्वारा प्रशिक्षित गरेर व्यापक जनमत तयार गरेर मात्रै क्रान्ति अगाडि बढ्ने कुरा हो। निरङ्कुशता विरोधी लोकतान्त्रिक आन्दोलन अगाडि बढ्ने कुरा हो। तपाईँ पत्रकार साथीहरूले त्यही ऐतिहासिक भूमिका निर्वाह गर्नुभएको छ। यहाँ विभिन्न सङ्गठनको प्रतिनिधित्व गर्ने, चाहे नेपाल पत्रकार महासङ्घको कुरा गरौँ या अहिले भर्खरै जन्मिएको समाजवादी प्रेस सङ्गठनको कुरा गरौँ, सबै साथीहरूले नै त्यो लडाइँ लड्नु भएको छ र एउटा नयाँ परिस्थिति देशमा सिर्जना भएको छ। दार्शनिकहरूले भन्ने गर्छन्, कुनै पनि क्रान्तिको निम्ति या प्रतिक्रान्तिको निम्ति पनि जनमत निर्णायक कुरा हुन्छ। जनमतलाई प्रतिक्रान्तिकारीले भ्रमित पार्नु उनीहरूको निम्ति जनमत हो। क्रान्तिकारी र प्रगतिशील लोकतन्त्रवादीहरूको निम्ति जनतामा रहेका सबै खालका विभ्रमहरूलाई मुक्त गर्ने र उनीहरूलाई स्पष्ट जनचेतना दिने कुरा क्रान्तिका निम्ति अनिवार्य शर्त हो। यस अर्थमा तपाईहरूले क्रान्ति र प्रतिक्रान्ति दुईटैका विरुद्ध, दुईटैका सन्दर्भमा, क्रान्ति अगाडि बढाउने सन्दर्भमा पनि प्रतिक्रान्ति रोक्ने सन्दर्भमा पनि तपाईहरूले आफ्नो हिस्साको जिम्मेवारी सफलतापूर्वक पुरा गर्नुभएको छ। यस अर्थमा पनि म पार्टीको तर्फबाट तपाईहरूलाई बधाई भन्न चाहन्छु। हिजो हामी हतियारबद्ध लडाइँमा थियौँ र हतियारको साथसाथमा हाम्रा कलमहरू, हाम्रा प्रचार संयन्त्रहरू पनि सँगसँगै हतियारसँगै हिँड्थे। एउटा त्यो परिस्थिति थियो। तर युद्धको परिस्थितिमा निर्णायक भूमिका भनेको सेनाले नै खेल्थ्यो, बन्दुकले नै खेल्थ्यो।
मोर्चामा प्राप्त गर्ने लडाईँ नै निर्णायक हुने गर्थ्यो। तर शान्तिमा आइसकेपछि, लोकतान्त्रिक अहिलेको प्रक्रियामा हामीले विजय हासिल गरिसकेपछि अबको लडाईँ चाहिँ फेरि पत्रकारिताको क्षेत्रबाट, विचारको क्षेत्रबाट लोकतन्त्रलाई सुदृढ गर्ने, क्रान्तिलाई अझ अगाडि बढाउने कामको पहिलो मोर्चा बन्दुक होइन, अब कलम हुन आइपुगेको छ, पत्रकारिता हुन आइपुगेको छ, प्रेस सङ्गठनहरू हुन आइपुगेका छन्। त्यसकारण तपाईँहरूको काममा अहिले निकै ठुलो जिम्मेवारी छ। तपाईँहरू सङ्ख्यात्मक रूपले मात्रै होइन, गुणात्मक रूपले पनि आफूलाई सुदृढ गर्ने र प्रत्येक क्रान्तिकारी परिवर्तनपछि, ठुल्ठुला राजनैतिक सकारात्मक परिवर्तनपछि पराजित शक्ति, तत्त्व र प्रवृत्तिहरूले आफू फेरि पुनर्स्थापित हुने षड्यन्त्र गरि नै राख्छ। यो इतिहासमा, मानव जातिको पुरै इतिहासमा, क्रान्ति र प्रतिक्रान्तिको समग्र विश्व इतिहासमा प्रष्ट देखिएको कुरा हो। नेपालमा पनि निरङ्कुश राजतन्त्रको अन्त्य भएर, एकात्मकताको अन्त्य भएर धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हुने क्रममा पनि यो कुरा सत्य हो। अहिले पनि प्रतिक्रियावादीहरू, प्रतिक्रान्तिकारीहरू, पुनरुत्थानवादीहरू यो परिवर्तनलाई जो जनताको पक्षमा छ, जो यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पक्षमा, उनीहरूका हक अधिकारको पक्षमा छ र यो संविधान जसले समावेशी र समानुपातिक, मुख्यतः यसलाई इन्क्लुसिभ डेमोक्रेसीको रूपमा विश्वले चिन्छ। हामी सबैले गर्व गर्न सक्ने कुरा के हो भने नेपाल जस्तो बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, भौगोलिक विविधता सहितको राष्ट्रमा सबै जात जाति, भाषा भाषीको पहिचान र अधिकार स्थापित गर्ने समावेशी र समानुपातिक प्रतिनिधित्वको प्रणाली सहितको लोकतन्त्र जो हाम्रो संविधानले संस्थागत गरेको छ, त्यसको रक्षा गर्ने कुरा, प्रतिक्रान्तिकारीहरूको हमलाबाट त्यसलाई बचाउने कुरा अहिले पनि त्यत्तिकै आवश्यक छ। जति हामीले हिजो जनयुद्धका क्रममा या जनआन्दोलनका क्रममा प्रतिक्रान्तिकारी निरङ्कुशतावादी शक्तिहरूको प्रतिवाद गर्नु परेको थियो, त्यति बेला त्याग र बलिदानका थुप्रै कीर्तिमानहरू कायम गर्दै र जनतासँग एकाकार हुँदै हामीले लडाईँ अगाडि बढाउनु परेको थियो। एउटा विशेष परिस्थितिमा हामी शान्ति सम्झौता हुँदै, संविधान सभा हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म स्थापित गर्न सफल भएका थियौँ। अहिले तपाईँ हामी सबैलाई थाहा छ, केही वर्षभित्रै, 2 दशक नहुँदै झन्डै 15 वर्षभित्रै यसलाई उल्ट्याउने षड्यन्त्र भयो। गत सालमा संविधानलाई कुल्चिने मिच्ने षड्यन्त्र भयो, प्रतिगमनतिर जाने षड्यन्त्र भयो र त्यसका विरुद्ध फेरि हामीले पत्रकारिताको तर्फबाट, राजनीतिक नेतृत्वको तर्फबाट र आम जनतालाई सडकमा ल्याएर जानुपर्ने परिस्थिति तयार भयो। तपाईँ हामी सबैले त्यसको निम्ति वातावरण बनायौँ। तपाईँ प्रेसमा काम गर्ने साथीहरूले पनि त्यो जनमत निर्माण, प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध जनताले झन्डै 7 दशक लडाईँ लडेर ल्याएको सकारात्मक लोकतान्त्रिक परिवर्तनलाई उल्ट्याउन खोज्ने शक्ति, प्रवृत्ति र तत्त्वहरूका विरुद्ध तपाईँहरूले जसरी जनमत निर्माण गर्नुभयो, म राजनीतिक नेतृत्वको हैसियतले तपाईँहरू सबै र प्रेससँग सम्बन्धित तमाम ती साथीहरू र सङ्गठनहरू जसले प्रतिगमनका विरुद्ध आवाज उठाए, लेखे, बोले, यो सबै गर्ने साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साथीहरू, अहिले पनि खतरा टरिसकेको छैन। हामी एकपटक त ब्याटल फेरि पनि जित्यौँ प्रतिगमनका विरुद्ध, तर प्रतिक्रान्तिकारी र प्रतिगमनकारी शक्तिहरू अहिले पनि सलबलाई नै राखेका छन्। उनीहरूले कहीँ न कहीँ हाम्रो गठबन्धनलाई कमजोर पार्न सकिन्छ कि, प्रेसलाई कमजोर पार्न सकिन्छ कि, प्रेस मार्फत कहीँ भ्रम छर्न सकिन्छ कि भनेर त्यो षड्यन्त्र अहिले पनि जारी छ। हामी कोही रिल्याक्स गर्न सक्ने ठाउँमा अझै आइसकेको छैनौँ। र म तपाईँ साथीहरूलाई पनि आफ्नो कलम तिखो बनाउने कुरा, आफ्ना बाजागाजाहरू, आफ्ना सबै सञ्चार संयन्त्रहरूलाई तीव्रताको साथ विकास गर्ने कुरामा रिल्याक्स नगर्नुहोला। अहिले पनि प्रतिगमनको खतरा पुरै टरेको छैन। अहिले पनि नेपाल राष्ट्र र नेपाली जनताका विरुद्ध षड्यन्त्र जारी छ। तपाईँ विभिन्न क्षेत्रमा जे देख्नुहुन्छ त्यो सबै नै यही चितवन जिल्ला हो। अघि प्रसङ्ग पनि आयो, यहाँ पार्टीहरूले ठुल्ठुला अधिवेशन, भेला मेला जे जे भने पनि चितवनमा गरे। तपाईँ हामीले देखेका छौँ। त्यहाँ एउटा बडो विचित्रको ध्रुवीकरण देखा पर्यो। तपाईँहरूले कतिको नोट गर्नुभएको छ, तपाई पत्रकार साथीहरूले पक्कै पनि ध्यान दिनुभएको होला ती भेला मेला या जे भन्नुहोस् त्यसमा एउटा मण्डलीकरणको प्रवृत्ति, एउटा पञ्चायतीकरणको प्रवृत्ति, एउटा सामन्ती निरङ्कुशतातिर जाने प्रवृत्ति र अर्को त्यसका विरुद्ध जाने प्रवृत्ति, दुईटा प्रश्न देखा परेका छन्। तपाईहरुले सुन्नुभएको होला, कहीँ न कहीँ यहाँबाट भेला गरेर जाने पार्टीहरूभित्र एउटा गुट चाहिँ अलि बढी मण्डलीकरणतिर, पञ्चायतीकरणतिर, निरङ्कुशतातिर, प्रतिगमनतिर जाने हरकत अहिले पनि छोडेको छैन। त्यसकारण हामीले क्रान्तिको उपलब्धिको रक्षा गर्ने कुरामा आफ्नो सजगता, आफ्नो सक्रियता कहीँ कतै छोड्न हुने स्थिति छैन। हामी अब हतियार उठाउँदै छैनौँ, हामी युद्धमा जाँदै छैनौँ, हामी शान्तिपूर्ण ढङ्गले नै प्रतिगमन विरोधी आन्दोलनलाई जनव्यापी बनाउन चाहन्छौँ। लाखौँ र करोडौँ जनताको चेतनाको बलमा हामी प्रतिगमनलाई रोक्न चाहन्छौँ, प्रतिक्रान्तिलाई रोक्न चाहन्छौँ र यो देशलाई समाजवादको दिशातिर, समृद्धिको दिशातिर, सामाजिक न्याय र उत्पादन वृद्धिको एउटा नयाँ चरणतिर लान चाहन्छौँ। हामी यो देशका सबै समुदाय, सबै जात जाति, भाषा भाषी, वर्ग समुदायको एकतालाई मजबुत गर्न चाहन्छौँ र त्यसमार्फत राष्ट्रिय एकतालाई मजबुत गर्न चाहन्छौँ। हामी राष्ट्रिय एकताको सुदृढीकरणसँगै हामी समाजवादको एउटा नयाँ मोडेल निर्माण गर्न चाहन्छौँ। म आज प्रेस सेन्टरको तपाईँको यो राष्ट्रिय अधिवेशनमा उभिएर संक्षिप्तमा केही कुरा गर्दै गर्दा यो महाअभियानको अग्रणी अग्रमोर्चा तपाईँहरूको जिम्मामा छ। तपाईँ पत्रकारिताको क्षेत्रमा काम गर्ने साथीहरूले जिम्मेवारीको साथ, सक्रियताको साथ, इमान्दारीको साथ जनचेतना अभिवृद्धि गर्ने र प्रतिगमन र प्रतिक्रान्तिका विरुद्ध आक्रामक ढङ्गले प्रस्तुत हुँदा जनता, नेपाली जनताको चेतना अगाडि बढिरहेको छ, बढ्दै जान्छ र प्रतिगमनलाई हामीले परास्त गर्न सकिन्छ। यहाँ पत्रकार महासङ्घको अध्यक्षको हैसियतले जे कुरा प्रस्तुत भयो म त्यसलाई समर्थन गर्न चाहन्छु। लोकतन्त्रको सुदृढीकरणको निम्ति प्रेसको स्वतन्त्रता, पत्रकारको चाहिँ जिम्मेवारी बोध र त्यसको निम्ति आवश्यक पर्ने अन्य ऐन कानुनहरू जरुरी छ। म यो मञ्चबाट के भन्न चाहन्छु भने विगतको सरकारले जे जस्ता ऐन बनाएर कहीँ न कहीँ प्रेस जगतलाई, पत्रकारितालाई अङ्कुश लगाउने जे जस्ता ऐनहरू बनेका छन् तिनलाई खारेज गरिनेछ। म तपाईँलाई यो विश्वास दिलाउन चाहन्छु, तिनीलाई कन्टिन्यू हुन दिने छैन। हाम्रो चाहिँ गठबन्धनमा छलफल सुरु भइसकेको छ, मेरो प्रधानमन्त्रीसँग पनि कुरा भइरहेको छ, त्यसकारण त्यसो हुन दिने छैन। हाम्रो विश्वास के हो भने जति प्रेस बलियो हुन्छ, जति पत्रकारहरू जिम्मेवार र सङ्गठित हुन्छन्, त्यति लोकतन्त्र सुदृढ हुन्छ, समाजवादको आधार तयार हुन्छ, समाजवादको दिशातिर अगाडि बढ्ने काम सुनिश्चित हुन्छ भन्ने विश्वास राख्ने पार्टी भएको हुनाले, त्यसको नेतृत्व हुनुको नाताले म त्यो स्वतन्त्रताको पक्षमा दृढतापूर्वक अन्तिम समयसम्म लड्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। र अहिले अब विभिन्न रूपमा पक्कै पनि प्रतिक्रान्ति र क्रान्तिको बीचको यो लडाइँमा तपाईँहरू जहाँबाट उठेर यहाँ आइसक्नुभयो, अहिले पनि हामी फेरि प्रतिगमन विरुद्धको लडाइँमा जहाँ जाने हामीले सपना देखेका छौँ, समाजवादको एउटा नयाँ यात्राको सपना देखेका छौँ। तर प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी अथवा अवसरवादी जे भने पनि उनीहरू चाहिँ फेरि यसलाई उल्ट्याउने सपना देखे। दुईटा सपना छन् अहिले यो देशमा। एउटा जे जति उपलब्धि भएका छन् लोकतान्त्रिक हिसाबले या गणतान्त्रिक उपलब्धिहरू, त्यसलाई उल्ट्याउने सपना एक थरीले देखेका छन्, एक थरीले यसलाई सुदृढ गर्ने र समाजवादतिर जाने सपना देखेका छन्। तपाईँ, हामी र यो प्रेस सेन्टर चाहिँ मूलत समाजवादतिरको यात्राको सपना बोकेर फेरि दृढताको साथ प्रतिगमनको विरुद्ध लडाइँ लड्ने सङ्गठन हो। त्यसकारण तपाईँहरूले यो जिम्मेवारीलाई गहिरो गरी बोध गर्नुहुनेछ। यहाँ गत सालदेखि प्रतिगमनको जो कसरत भयो, हामीले त्यसलाई परास्त गर्न जे जति कामहरू गर्यौँ, दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्दा गठबन्धन बनाएर जस्तो सरकार बनाउने हामीले कोसिस गर्यौँ र त्यो सरकार मार्फत हामीले जे सन्देश दिन खोजेका छौँ जनतामा र राष्ट्रमा र अन्तर्राष्ट्रमा पनि, त्यसमा हामी अझै पुरै सफल पक्कै पनि भएका छैनौँ। तर त्यो दिशातिर हाम्रा कदमै चलेका छैनन् भन्ने पनि होइन, कदमहरू बढाइएको छ। तपाईँ पत्रकार साथीहरूले अलिकति वैचारिक ढङ्गले आक्रामक हुँदै सकारात्मक ढङ्गले सरकारलाई सकारात्मक कामको निम्ति उत्प्रेरित गर्ने, आलोचना गर्ने, टिप्पणी गर्ने काम पनि छोड्नु हुँदैन भने साथसाथै प्रतिगमन विरोधी आन्दोलनलाई, प्रतिगमन विरोधी चेतनालाई सुदृढ गर्ने कुरामा पनि तपाईँ हामी सबै फेरि दृढताको साथ अगाडि जान जरुरी छ। मैले अहिले धेरै लामो भन्न सम्भव भइराखेको छैन, तर म यहाँ चितवनमा आज यो प्रेस सेन्टरको अधिवेशन भयो। मेरो पार्टीमा पनि छलफल चलेको थियो, हाम्रो पार्टीको सम्मेलन अधिवेशन पनि यही अहिले नै गर्ने कि भन्ने पनि छलफल चलेको थियो। तर हामीले अहिले चाहिँ हामी महाधिवेशन गर्दै छैनौँ। त्यसकारण हामीले राष्ट्रिय सम्मेलन जसरी गर्ने भन्ने टुङ्ग्याएका छौँ त्यसरी नै गरौँ। तर अब प्रेस सेन्टरको साथीहरूले चितवनमा नै यो राख्ने भनेर निर्णय गर्नुभयो। सायद प्रेस सेन्टरको नेतृत्वका साथीहरूले केही न केही मकसद राखेर, केही उद्देश्य राखेरै चितवनमा प्रेस सेन्टरको महाधिवेशन आयोजना गर्नुभएको होला। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। चितवन अहिले सबैको निम्ति आकर्षणको केन्द्र बन्न गएको छ। एउटा त चितवन देशको मध्य भागमा भएको हुनाले आउन जान सुविधा छ, यातायातको सुविधा छ, खर्च कम लाग्छ अधिवेशन इत्यादि गर्न, आउन जान पनि सजिलो छ। त्यसकारण पनि चितवन रोजाइमा पर्दैछ। अर्को चितवनमा विकासको एउटा नयाँ मोडेलको सपना हामीले देखेका छौँ र विकासको मोडेल जस्तो भरतपुर महानगरपालिका या चितवन जिल्लामै पनि भौतिक पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य, रोजगारी, तटबन्ध निर्माण, रिङ रोड इत्यादि, जल जमिन जङ्गलको सदुपयोग, यसको ऐतिहासिक विकासक्रम सबैको पनि कुरा छ। त्यसकारण मानिसहरू त्यो हेर्न पनि चितवन आउने स्थिति छ। अर्को कुरा चितवनमा प्रचण्ड छ। त्यसकारण प्रचण्डलाई मन पराउनेले पनि चितवन रोज्ने भए, प्रचण्डलाई मन नपर्नेले पनि चितवन रोज्ने भए। त्यसकारण मन परेर आउनेलाई पनि धन्यवाद, मन नपरेर आउनेलाई पनि धन्यवाद भनेको छु मैले। जे भए पनि यसले एउटा लाइन दिएको छ, एउटा लाइन, एउटा विचार, एउटा प्रवृत्ति, एउटा शक्तिलाई त्यसले इङ्गित गरेको छ। कसैलाई सकारात्मक लागोस् या कसैलाई नकारात्मक। यस अर्थमा तपाईँ प्रेस सेन्टरले यहाँ अधिवेशन राखेको मैले बुझ्छु। तपाईँहरू प्रतिगमन विरुद्धको लडाइँलाई नै बलियो बनाउनको लागि राख्नु भएको हो तपाईँहरूले। यस अर्थमा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। अस्तिको कुम्भ मेला त्यो प्रतिक्रान्तिलाई बलियो पार्न गरिएको थियो, तर भएन, त्यो असफल भएको छ, पुरै असफल भएको छ। कोही पनि लोकतन्त्रवादी शक्तिले त्यसलाई सफल मान्दैन, त्यो असफलताको प्रतीकको रूपमा भएको छ। त्यो मण्डलहरूको मोर्चा र पञ्चायती मोर्चा, निरङ्कुशतावादीको मोर्चामा पतन भएको छ। किनभने हामीले पञ्चायतको बेलामा झन्डै झन्डै पञ्चायतको अन्त हुनै लागेको थियो, पञ्चायत विरोधी आन्दोलन उत्कर्षतिर पुग्दै थियो। त्यति बेला ठुल्ठुला पञ्च र्याली हामीले नदेखेको होइन, लाखौँ लाख जनतालाई उतारेर मानव नेपालमा पञ्च बाहेक त कोही पनि रहन्छ के अरे भन्ने बनाएको थियो 45 सालमा, 46 सालमा पञ्चायत ढल्यो। त्यसकारण जबरजस्ती पैसाको बलमा धाक धम्की दिएर, लोभ दिएर गरिएको कुम्भ मेलाले कुनै राजनीतिक अर्थ, वैचारिक अर्थ राख्दैन। अन्तत जनतालाई मुक्त गर्ने भनेको विचारको तागतले हो, राजनीतिको तागतले हो, सही सूचनाको तागतले हो, सही इन्फर्मेसन दिएर मात्रै जनता शक्तिशाली हुने हो र लोकतन्त्र शक्तिशाली हुने हो। यस अर्थमा पनि तपाईँ हामी सबैले बुझ्नुपर्नेछ कि यहाँ लडाइँ चलेको छ। मैले केही समय अगाडि भने चितवन जिल्लामा कता कता कुरुक्षेत्र हुन लाग्यो हो क्या हो, महाभारत जस्तो यहाँ पाण्डव र कौरवको लडाइँ हुन लागेको हो क्या हो भनेको थिएँ मैले। तर अन्तत जित सत्यको हुन्छ भन्ने कुरा पनि हामी सबैले बुझेकै कुरा हो। अब म अन्तिममा धेरै भन्न मलाई समय भएन, अर्को अधिवेशनको उद्घाटन गर्न जानु छ। म शम्भुजीलाई विशेष धन्यवाद भन्न चाहन्छु। उहाँले लामो एक खालको लिगेसीमा उहाँ हुनुहुन्थ्यो र एक खालका नेतृत्वद्वारा असाध्यै बढी मन पराइएको पत्रकार पनि हुनुहुन्थ्यो शम्भु श्रेष्ठजी। तर जब उनीहरूमा वैचारिक पतन भयो, उनीहरू प्रतिगमनतिर लागे, उनीहरू प्रतिक्रान्तितिर लागे, उहाँले त्यो आफ्नो त्यत्रो वर्षसँगै बसेका नेताहरू, आफूलाई एकदम माया गर्ने, विश्वास गर्ने मानिसहरूलाई त्यागेर उहाँले लोकतन्त्रको पक्षमा, सच्चाइको पक्षमा, सही विचारको पक्षमा, मार्क्सवादको पक्षमा आफूलाई उभ्याउनु भयो। यस अर्थमा शम्भु श्रेष्ठ साँच्चै नेपालका पत्रकारहरूका लागि अहिले एउटा रोल मोडेल हो। अहिले मान्छेले राम्रो मूल्याङ्कन गरून् नगरून्, अहिले धेरै हिसाब गरून् नगरून्, तर यस्तै मान्छे धेरै जन्मिँदैनन्। त्यो एभरेज मान्छेले गर्न सक्ने कुरा होइन।
यो एभरेजभन्दा अलिक बाहिर गएर विद्रोह गर्ने आँट उहाँले गर्नुभयो, उहाँलाई धन्यवाद भन्न चाहन्छु यस अर्थमा। र उहाँले अहिले भनेको कुरामा फेरि म विमति जनाउन चाहन्छु। उहाँले भन्नुभयो यो पार्टी एकता प्रचण्ड र केपीको स्वार्थको मिलन मात्रै थियो, यो पार्टी एकता थिएन भन्नुभयो। म त्यसमा बिल्कुल गलत हो भनेर म शम्भुजीलाई एकचोटि गहिरो आत्मसमीक्षा गर्नको लागि म अनुरोध गर्न चाहन्छु। किनकि त्यति बेला हामीले पार्टी एकता जब अब शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटोबाट नै समाजवादतिर जानुपर्ने भएपछि हामी कम्युनिस्ट भएका कम्युनिस्ट पार्टी नाममा मार्क्सवाद लेनिनवादलाई स्वीकार गर्नेहरू एउटा समझदारी बनाएर गयौँ भने देशमा कम्युनिस्ट आन्दोलन पनि शक्तिशाली हुन्छ, राजनीतिक स्थायित्व पनि हुन्छ भनेर गरेको हो। स्वार्थ भएको भए मलाई 5 वर्ष प्रधानमन्त्री दिँदा म प्रधानमन्त्री हुन्थेँ शम्भुजी। तपाईँले यो बुझ्न जरुरी छ। यो स्वार्थको होइन, स्वार्थ त स्वार्थै हो, नेपाल राष्ट्रको स्वार्थ, नेपालको लोकतन्त्रको स्वार्थलाई हेरेर, कम्युनिस्ट आन्दोलनको स्वार्थलाई हेरेर गरिएको एकता थियो। तर दुनियाँमा त्यस्ता त धेरै छन् नि। सोभियत सङ्घको कम्युनिस्ट पार्टी विश्वको सबभन्दा शक्तिशाली कम्युनिस्ट पार्टी, सबभन्दा ठुलो पार्टी, लेनिनको पार्टी। तर पछि गएर गोर्बाचोभ जन्मे त्यहीँभित्र, क्रुश्चेभ जन्मे त्यहीँभित्र, लास्टमा एल्सिन जन्मेर कम्युनिस्ट पार्टी विघटन गराउने भिलेनहरू त्यहीँभित्र जन्मे। तपाईँले हेर्नुभयो भने पार्टी एकता गर्दाको राजनीतिक दस्तावेज हेर्नुभयो भने त्यहाँ जनवादी क्रान्ति र समाजवादी क्रान्तिको बारेमा, त्यहाँ माओवादी जनयुद्धले नै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न मुख्य भूमिका खेलेको हो भन्ने कुरामा केपी ओलीको पनि हस्ताक्षर छ। र हामी जाने बाटो भनेको अब समाजवादतिरको यात्रा हो भन्ने कुरा पनि त्यहाँ प्रष्ट लेखिएको छ। अनि कसरी त्यो सैद्धान्तिक भएन? कसैले बेइमानी गर्यो, जालझेल गर्यो, षड्यन्त्र गर्यो, कोहीले धोका दियो भन्दैमा त्यो प्रक्रिया गलत थिएन। म अहिले पनि फेरि देशका सबै कम्युनिस्टहरूलाई भन्न चाहन्छु, एकता अझै पनि आवश्यक छ। एकाध त्यस खालका भिलेनहरू, अवसरवादीहरूलाई परास्त गरेर सच्चा र इमान्दार कम्युनिस्टहरू एकताबद्ध हुनुपर्छ। म फेरि पनि अपिल गर्न चाहन्छु, सम्पूर्ण कम्युनिस्टहरू एक हौँ, सबै लोकतन्त्रवादीहरू एक हौँ। मैले यो 5 दलीय गठबन्धन गर्दा मैले नै हो त्यो प्रस्ताव राखेको। हाम्रो यो एकता के को आधारमा, यो कसैका विरुद्ध मात्रै हो कि भन्दा होइन, यो तीनटा मूलभूत उद्देश्यको निम्ति यो गठबन्धन हो। एउटा संविधानको रक्षा भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, हिमाली सबैलाई जो समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली दिएको छ त्यसको रक्षा गर्ने मुख्य दायित्व एक, दुई लोकतान्त्रिक गणतन्त्रको रक्षा, तीन राष्ट्रियताको रक्षा। यी तीनटा मूलभूत उद्देश्यमा हाम्रो अहिले समानता भएको हुनाले नै यो गठबन्धन सम्भव भएको हो। मानिसहरू अहिले यो गठबन्धन टुटाउनलाई अनेक खालका कसरत गरेका छन्। मलाई धेरै कुरा बडो डिटेलमा थाहा छ, तर म अहिले ती सबै कुरा डिटेलमा भन्न सक्ने स्थितिमा छैन। तर म के भन्न चाहन्छु भने अनेक षड्यन्त्र त भएकै हुन् पोहोर सालदेखि प्रतिगमन गर्न देशमा, तर हामीले त्यसलाई परास्त गऱ्यौँ। उनीहरूका अनेक खालका सेटिङहरूलाई हामीले भत्कायौँ र जनताको नयाँ सेटिङ स्थापित गऱ्यौँ। अहिले पनि यो गठबन्धन टुटाउन कहीँ कतै सकिन्छ कि भनेर विभिन्न कोणबाट कसरतहरू भइरहेका छन्। तर मलाई के विश्वास छ भने सबभन्दा ठुलो तागत भनेको जनताको तागत नै हो र ती राजनीतिक दल र नेतृत्व जो जनताको पक्षमा, परिवर्तनको पक्षमा, लोकतन्त्रको पक्षमा, क्रान्तिको पक्षमा खडा हुन्छन्, तिनीहरूको तागत ठुलो कुरा हो। हिजो त यस्तो लाग्थ्यो प्रतिगमन गर्नेहरू प्रतिनिधि सभा विघटन गरेर संविधान खारेज गर्न चाहनेहरू नै सर्वशक्तिमान हुन् क्यारे, झन्डै 2/3 बहुमतको धाक धम्की छ, प्रधानमन्त्री छ, राष्ट्रपति छ, सबै राज्य सेटिङ गरेका छ। यस्तो लाग्छ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै एउटा सेटमा छन्, केही पनि गर्न सकिँदैन क्यारे भने जस्तो लाग्ने मानिसहरूमा पनि अलिअलि निराशा, खै सबै सिद्धिए क्यारे। अझ प्रचण्ड भन्ने मान्छे त्यत्रो क्रान्ति परिवर्तन ल्याएको आज कहाँ छ भन्दा बालुवाटार केपी ओली कहाँ, भरे कहाँ छ भन्दा पनि त्यहाँ, भोलि कहाँ छ त्यहीँ गर्दा साथीहरू मात्रै होइन, जनता पनि अलिकति निराश निराश जस्तो, सबै केपी ओली नै रहेछ क्या हो भने जस्तो जस्तो भएको थियो परार। तर जब हामी सडकमा उत्रेर खबरदार तिमीहरूले चाहिँ प्रतिगमनतिर नै लाने हो भने हामी फेरि जस्तोसुकै लडाइँ लड्न पनि तयार छौँ। जनतालाई हामीले अपिल गर्न थालेपछि त जनता त फेरि आँधी हुरी भएर आउँदो रहेछ नि।
अहिले त म कस्तो लाग्छ भने त्यो केपी ओली कहाँ दिनदिनै जाने बेलाको प्रचण्ड भन्दा अहिलेको प्रचण्ड धेरै शक्तिशाली भयो जस्तो लाग्छ। र म के विश्वास गर्न चाहन्छु भने जनमतको दृष्टिकोणले, गठबन्धनको दृष्टिकोणले तपाईँहरूलाई कहिलेकाहीँ लाग्ला गठबन्धन के हुने हो के हुने हो, यही मञ्चमा पनि साथीहरू मलाई सोध्दै हुनुहुन्थ्यो के हुन्छ भनेर। म के भन्छु भने गठबन्धन सफल हुन्छ, कसैले रोकेर रोकिँदैन। मुख्य कुरा फेरि पनि जनमत नै हो। त्यसकारण तपाईँ पत्रकार साथीहरूले यो आफूले ल्याएको परिवर्तनलाई आफूले लिएको स्वामित्व आफूले लिन पर्यो। यो हाम्रो हो कि होइन भने जस्तो गरी बोल्न भएन, हाम्रो हो कि होइन भने जस्तो गरी लेख्न भएन। बोल्दा या लेख्दा या कुनै तरिकाले विचार सम्प्रेषण गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो रगत र पसिनाबाट ल्याइएको हो, नेपाली जनताको त्याग र बलिदानको परिणाम हो। हामी यसलाई कुनै हालतमा कमजोर हुन दिने छैनौँ भन्ने ढङ्गले र यसलाई कमजोर पार्न चाहने षड्यन्त्रकारीहरू, प्रतिक्रियावादी, प्रतिक्रान्तिकारीहरूमाथि अलि आक्रामक भाषा शैलीमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यसरी मात्रै जनमत निर्माण हुँदै जान्छ र यो गठबन्धन मात्रै होइन, हाम्रो लोकतान्त्रिक गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता सबै सुदृढ भएर जान्छ। अहिले कहिले कुन कोणबाट गठबन्धन अब जितिन्छ क्यारे, अहिले न्यायालयका समस्या छन्, न्यायालयतिरबाट के होला भन्ने एउटा चिन्ता, अर्कोतिर एमसिसी भन्ने छ, यो एमसिसीले के गर्छ भन्ने चिन्ता। 28 गते सदन बोलाइएको छ, कोहीले सोचेका छन् एमसिसीको लागि बोलाएको हो कि भनेर, कोहीले सोचेका छन् महाअभियोगको लागि भनेर। यो त हिउँदे अधिवेशन हो, अधिवेशन हामीले बोलाउनै पर्थ्यो। प्रतिनिधि सभाको महत्त्वलाई त्यहाँभित्र राजनीतिक दलहरूको बिचमा समझदारी बनाएर जान्छौँ हामी। एमसिसी बारे पनि राष्ट्रिय सहमति र राजनीतिक दलहरूको समझदारीबाटै जान्छ, जबरजस्ती गरेर कसैले हुने कुरा छैन। महाअभियोग पनि त्यो राष्ट्रिय हित अनुसार राजनीतिक सहमतिको आधारमा मात्रै हुने नहुने कुरा हुन्छ। त्यसकारण यसमा चिन्ता नमानिकन लोकतन्त्र र गणतन्त्रको पक्षमा, हामीले ल्याएको परिवर्तनको पक्षमा दृढताको साथ उभिन तपाईँहरूलाई अपिल गर्दै र अब यो प्रेस सेन्टर एउटा त तपाईँहरूले राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रतिवेदन, विधान पारित गर्नुहुन्छ, राम्रोसँग त्यसलाई पारित हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। दोस्रो, यसको संगठनात्मक नेतृत्व निर्माणको कुरा हुन्छ। अहिलेको परिस्थितिमा अब यहाँ सिनियर लिडरहरू हुनुहुन्छ हाम्रो प्रेस क्षेत्रमा काम गर्ने, महेश्वरदेखि गोविन्दजीदेखि ओमजीदेखि खिला भण्डारीदेखि अरू पनि थुप्रै वरिष्ठ साथीहरू हुनुहुन्छ। तपाईँहरू राम्रोसँग सल्लाह गर्नुहोस्, प्रतिनिधिसँगले राम्रो सल्लाह गर्नुहोस्। मेरो सुझाव सकेसम्म सबै प्रवृत्तिहरू, सबै चाहिँ क्षेत्रहरू, सबै समुदायलाई पनि समेटेर राम्रो केन्द्रीय नेतृत्व निर्माण गर्नुहोस्, मेरो शुभकामना छ। यसलाई सकेसम्म अहिलेको परिस्थितिमा धेरै विवाद गरेर चाहिँ पचिङ्गलतिर लानुभन्दा नेतृत्वका साथीहरूले सबैलाई समेटेर सबै सिनियर साथीहरूलाई पनि चित्त नदुख्ने गरी, सबैको पनि कुल मिलाएर ठिकै हो भन्ने लाग्ने गरी, किनभने यहाँ अहिले कोही अध्यक्ष महासचिव हुने बित्तिकै ठुलै जितेको जस्तो हुने, नहुने बित्तिकै ठुलो हारेको हुने केही छैन। हामीले गर्ने लोकतन्त्रको पक्षमा आन्दोलन हो, जनमत हो, त्यसमा हामीले जिम्मेवारी लिने कुरा हो। फेरि पनि म नेतृत्वको मैले पार्टीको तर्फबाट कुनै हस्तक्षेप गर्न चाहन्न। हुन त मैले प्रमुख नेतृत्वबारे जिम्मेवार साथीहरूलाई भनेको छु, बाँकी उपाध्यक्ष बनाउन कति पर्छ, कसरी त्यहाँ सेटिङ गर्ने, महासचिव कसरी बनाउँदाखेरि चाहिँ बढी मिल्छ, अरू सचिवहरू, त्यो कुरा तपाईँहरूलाई स्वतन्त्रता छ भनेर भनेको छु मैले। मलाई विश्वास छ तपाईँ हलका साथीहरूले पनि यो अधिवेशनलाई एउटा सफल अधिवेशनको रूपमा, प्रतिगमन विरोधी अधिवेशनका रूपमा, लोकतन्त्रका पक्षको एउटा फौजको रूपमा तयार पार्ने गरी सफल पार्नुहुनेछ भन्ने विश्वाससहित म एकचोटि फेरि शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। श्रद्धेय अध्यक्ष कमरेडप्रति हामी हार्दिक आभार।